मुना भने रामलाई मार्छु भनेर राति खुकुरी उध्याएर हान्दाखेरि पनि रामले नक्कली मान्छेको छ रामको कपडा लगाएर भित्र चाहिँ रुवा हालेर होइन प्लास्टिकमा खुनहरू राखिदिएको हुन्छ। त्यसै गरी भने मुनाले पनि रामलाई अब मैले काटेँ भनेर छ्यामका छ्याम हान्दाखेरि पनि त्यो कपडाको हुन्थ्यो। र पछि मुना अब मैले रामलाई मारेँ भनेर बिहान जुरुक्क उठेर भने गुहार गुहार गाउँलेहरू रामलाई राति कसरी सुतेको ठाउँमा आएर मारे भन्दै गर्दाखेरि भने अहिले भने राम पछाडिबाट आएको छ। दर्शकबिनहरू, रामलाई मार्न त्यति सजिलो छैन, किनकि यत्रो 10 गाउँलेलाई यो गाउँभरिलाई झेलेर बसेको मान्छे हो। गाउँलेहरूले नै कतिचोटि मार्न खोज्दाखेरि भने नसकेर असफल भएर अहिले त्यस्तो अवस्थामा आएर बसेको मान्छे हो। दर्शकबिनहरू, रामलाई मार्छु, रामको परिवारलाई मार्छु भन्नु मुनाको भुल हुनेछ, भन्नै भुल हुनेछ। मुना कमला पनि भने केही स्थिति परिस्थिति अनुसार भने कमला पनि रामभन्दा कडा हुनेछन्। त्यसै गरी अहिलेसम्म धानिरहेका छिन्। अहिलेसम्मको यात्रासम्म चाहिँ रामले नै अहिलेसम्म सबैलाई जित्दै आइरहेको छ। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त, मुनाले यो खेल पक्कै पनि हार्नै पर्छ है गाई? दर्शकबिनहरू, पक्कै पनि मुनाले यो खेल हार्ने नै छन्, रामले नै जित्नुपर्छ, राम र कमलाले नै जित्नुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला है त।
त्यसरी मुनाले भने गुन्डाहरू लगाएर कुटाउँदाखेरि पनि त्यो कमलालाई छेक्ने मान्छे को रहेछ, कमलाभन्दा अगाडि आएर दह्रो भएर उभिने मान्छे को रहेछ भनेर हामी त्यो मान्छेलाई हेर्न भने आतुर भएका थियौँ। दर्शकबिनहरू, अहिले त्यो मान्छेले भने अनुहार पनि खोलिसकेको छ, सामु मुकुन्द पनि खोलिसकेको छ। वास्तवमा त्यो अरू कोही नभएर भने रामसँग पहिले लडाइँ लड्दाखेरि रूपा रामसँग पहिलेको साथी रहेछ। हस्पिटलमा त्यस्तो पैसाको चोरीको उसमा भने साथ दिएको त्यही रूपा रहेछ लास्टमा चाहिँ। दर्शकबिनहरू, योभन्दा अगाडि भने को होला त्यो मान्छे, मुकुन्डो लगाएर आउने मान्छे को होला भनेर हेर्नको लागि भने हामी एकदमै आतुर थियौँ। लास्टमा थाहा पनि पाइयो। अब भने खेलले अर्कै मोड लिएको छ भनेर रामले भनिसकेको छ। त्यसै गरी भने अहिले मुनाले भने रामलाई मार्ने भनेर योजना बनाएको छ मुनाले, र रामलाई मार्ने योजना पनि रामले थाहा पाइसकेको छ। रामले थाहा पाइसकेपछि भने रामकै मान्छेको कपडाभित्र रु हालेर भने रामले ओछ्यानमा सुताइराखेको हुन्छ। र त्यतिखेर भने मुनाले रामलाई
मैले मारेँ भनेर खुसी हुँदै सबै गाउँलेहरूलाई भने रामलाई कसैले मार्यो भनेर भनिरहेको हुन्छ। सुतेकै ठाउँमा कसैले रामलाई आएर मारिदियो भनेर मुनाले भनिरहेको हुन्छ।
राम पक्कै पनि त्यो राम हुँदैन। अनि सबैजना राम मर्यो, राम मर्नुभयो भनेर सबै गाउँलेहरू हेर्न आएको बेला भने राम भने उता पछाडिबाट आएको हुन्छ। दर्शकबिनहरू, मुना भने एकदमै पसिनै पसिना, रामले अब हाम्रो बारेमा थाहा पायो भनेर पसिनै पसिना भएर भने बसिरहेको हुन्छ। राम भने मलाई मार्न लागेको थिइस् नि, थाहा भएन राम कस्तो छ भनेर भनिरहेको हुन्छ। दर्शकबिनहरू भने राम भने सबै सारा गाउँलेलाई जितेर बसेको मान्छे हो, त्यो गाउँमा राज गरेको मान्छे हो भनेर मुनाको दुर्गा आमाले पनि भनिरहेको हुन्छ। र मुनाले भने म त्यसलाई मार्नै छोड्छु, राम मेरो मुठीमा छ भनेर त्यसो गर्दाखेरि भने रामले सबै कुरो थाहा पाएर त्यो गरिसकेको छ। दर्शकबिनहरू, अहिले भने मुना भने पसिनै पसिना भएका छन्। अब हामीले हाम्रो सबै प्लानहरू यसलाई थाहा भयो, अब यसले के गर्ने हो भनेर एकदमै आतुर भएका छन्। दर्शकबिनहरू, तपाईँहरूलाई के लाग्छ त कमेन्ट गरेर बताउनु पनि नबिर्सनु होला। कि मुनाले यो खेल जित्छिन् होला त? पक्कै पनि मलाई लाग्छ यो खेल मुनाले जित्दिनन्, किनकि रामले अहिलेसम्म जस्तोसुकै खेल पनि हारेको छैन, जुनसुकै खेल पनि हारेको छैन। त्यही भएर रामले पक्कै पनि जित्नुपर्छ। मुना अब पक्कै पनि अब मुनालाई रामले छोड्ने नै छन् र कमला र राम फेरि त्यही घरमा आएर बस्नुपर्छ भन्नेहरू जतिले हाम्रो भिडियोलाई एक लाइक गरी च्यानललाई पनि सब्सक्राइब गर्न पनि नबिर्सनु होला। तपाईँहरूसँग यस्तै यस्तै भिडियोहरू लिएर आइराख्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्त साथीहरू, तपाईँहरूसँग अर्को भिडियोमा भेट हुनेछ। च्यानललाई सब्सक्राइब गरिदिनु होला है त साथीहरू।